न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दुई तिहाई बलियो सरकार यो 10 महिनाको अवधिमा कसरी चल्यो त्यो हामी सबैलाई थाहा छ। अब कस्तो काम गर्ला भन्ने पाटो देखाउने एउटा काम भएको छ, त्यो नीति कार्यक्रम। अब यसकै आधारमा आगामी आर्थिक वर्षको बजेट बन्नेछ र त्यसै अनुसारका कार्यक्रमहरू आउनेछन्। निराशा चिर्ने कि निराशा बढाउने कि लगायत लगायत विषयहरू। यो नीति कार्यक्रममा आफ्नै किसिमका केही विशेषताहरू पनि छन्। विगत झैँ लामो झन्झटिलो र लम्बेतान नीति कार्यक्रमहरू अघिल्ला वर्षहरूमा हुने गरेका थिए। यसपटक भने राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरेको नीति कार्यक्रम जम्मा 56 पेजको थियो, जो पछिल्लो 5 वर्ष यताकै छोटो नीति र कार्यक्रम पनि हो। चालु आर्थिक वर्षको नीति कार्यक्रम 84 पेजको थियो, त्यसअघि आर्थिक वर्ष 76-77 को 26 पेजको थियो। त्यसभन्दा पछि पहिलो पटक यो सबैभन्दा छोटो र यो धेरै लम्बेतान कुराहरू नगरिकन आएको छ। पछिल्ला बजेटहरूमा खास गरी टुक्रे योजना अनि नेता र मन्त्रीको क्षेत्रमा बढी योजनाहरू तोकिने, पुरा गर्नै नसकिने खालका योजनाहरू हुने लगायतका कामहरू हुन्थे। तर यो नीति कार्यक्रमले त्यसलाई तोड्न खोजे जस्तो केही सङ्केत देखाएको छ। कतिपय भने यो पटक पनि नारामा सीमित हुने प्रकृतिका कार्यक्रम छन्। तर नीति कार्यक्रम कस्तो आयो भने यसको सत्तारूढ नेताहरूले नै अपनत्व लिन सक्ने अवस्था देखिएन। सत्तारूढ नेताले नै ठिक छ भन्न सक्ने अवस्था देखिएको छैन। हरेक वर्ष कुनै न कुनै बुँदामा सांसदहरूले चाहिँ संसदै हल्लिने गरी टेबल ठोक्ने गरेका बुँदाहरू देखिन्थे। केही सांसद निदाउँथे तर टेबल ठोकेपछि निद्रा खुल्थ्यो। तर यसपटक भने त्यस्ता खालका टेबल ठोकिहाल्नुपर्ने, उत्साहित भइहाल्नुपर्ने नीति कार्यक्रम कुनै पनि देखिएन। न नीति देखियो न कार्यक्रम देखियो। अर्थात् समग्रमा भन्ने हो भने जुन माहौल देखिनुपर्ने हो त्यो माहौल सत्तारूढ सांसदले पनि देखाउन सकेनन्। उदाहरणका लागि सार्वजनिक संस्थानको पुनर्संरचना, कृषि मलका कारखानाहरू खोल्ने, आयात प्रतिस्थापन गर्ने र निर्यात बढाउने, कमाउँदै पढ्दै रेल जल यातायातमा ध्यान दिने भनेर वर्षौंदेखि चाहिँ रेल योजनाहरू अल्पत्र पारिएका छन्। स्वास्थ्य लगायतका पुरानै नाराहरू यसपटक पनि दोहोरिएका छन्। यसलाई प्रतिपक्षीहरूले के भनेका छन् भने पुरातनवादी र सरकार गलेको अवस्थामा देखियो, केही पनि भएन, तयारी भएन भनेर टिप्पणी गरेको अवस्था देखिएको छ। अहिलेको खास समस्या के हो र त्यसका समाधानका पाटा के हुन् भनेर यसले पहिल्याउन सकेन भनेर भनिरहेका छन्। तर केही सुधारका प्रयास पनि गरिएका छन्। यति भन्दैमा खत्तमै हो भन्ने पनि होइन। एक आर्थिक वर्षमा सकिने योजना मात्र कार्यान्वयनमा ल्याउने, आयोजनाको पुनः प्राथमिकीकरण गर्ने, अनावश्यक योजना घटाउने, ठूला आयोजनामा बजेट केन्द्रित गर्ने, विकास निर्माणमा देखिएका कमजोरी सुधार्ने, स्रोत सुनिश्चितता भएका योजना मात्र अघि बढाउने, युवा उद्यमशीलता यो स्टार्टअप कर्जा सरकारले दिइरहेको छ त्यसलाई अझ प्रभावकारी बनाउने, जेनजी पुस्तालाई लक्षित गरेर उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने, सरकारी सेवामा पनि अब इन्टर्न गर्ने लगायतका महत्वाकांक्षी योजना अघि सारिएका छन्। यहाँ महत्त्वपूर्ण बुँदा यो जेनजीको विषय आएको छ दर्शकबिन। यसले साँच्चै अहिलेको विश्व, समय, परिवेश, अहिलेको पुस्ता सबैलाई छुन सक्ने खालको कार्यक्रम हो यो जेनजीको उद्यमशीलताको कार्यक्रम। यसलाई सरकारले प्रभावकारिताका साथ लान सक्यो भने अहिले देखिएका निराशा केही हदसम्म कम हुने र एक खालको युवाहरूको सरकारप्रतिको आकर्षण र विदेशी समस्या पनि केही हदसम्म कम हुन सक्छ। तर यो फेरि अन्त्य होइन। बजेटमा यी योजनाहरूलाई कसरी सरकारले प्राथमिकता दिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। सरकारले विभिन्न 6वटा नारा पनि तयार गरेको छ। समृद्ध नेपाल, सुखी नेपाली त हरेक वर्ष भइ नै हाल्यो। त्यसबाहेक उद्यमशीलता मैत्री शिक्षा भनेको छ। अर्थात् श्रम क्षेत्रमा रहेको सिपयुक्त श्रम शक्तिको अभाव र सिपहीन श्रम शक्ति जगेडा रहने अवस्थाको अन्त्य गर्ने। जनताको जलविद्युत कार्यक्रम भनिएको छ, जलविद्युत निर्माणका लागि स्वपुँजी परिचालन गर्ने। निरोगी नेपाल अभियान भनेको छ, अर्थात् प्रतीकात्मक र उपचारात्मक दुवै विधि अपनाएर चिकित्सा प्रणालीका सबै पक्षको विकास गर्ने। सबैसँग मित्रता छैन कसैसँग शत्रुता भन्ने नारा छ। यसले भनेको सार्वभौमिक समानताका आधारमा सबै देशसँग हाम्रो सम्बन्ध ठिकठाक छ, कसैसँग काखापाखा छैन भन्ने हो। फेसलेस सेवा भनिएको छ, नागरिकसँग प्रत्यक्ष भेटेरै सबै सरकारी कामकाज गर्नुपर्छ भन्ने छैन, अर्थात् नभेटिकनै पनि।
गर्न सकिन्छ भनिएको छ। त्यसका लागि नागरिक एप लगायतहरूलाई प्रभावकारी बनाउने लगायतका विषयहरू समेटिएका छन्। अब यहाँ सारमा बुझ्नुपर्ने कुरा के हो भने यदि तपाईँले नीति चाहनु भएको छ, नीतिको एङ्गलबाट हेर्नुहुन्छ भने नीति कार्यक्रम ठिक छ र कार्यक्रमको सन्दर्भबाट हेर्नुहुन्छ भने नीति कार्यक्रम प्रतिपक्षी दलहरूले भने जस्तो खतमै छ। नीतिगत कुराहरू यहाँ छन्, ती कार्यान्वयन हुन्छन् कि हुँदैनन् थाहा छैन, तर यसपटक कार्यक्रमहरू नयाँ खालका केही पनि छैनन्। 20 खर्ब हाराहारी बजेट ल्याउने भनिएको छ, त्यति हुँदा त केही नयाँ कार्यक्रम दिनुपर्छ नि भनेर प्रतिपक्षीहरूले भनेका छन्, तर त्यो देखिएको छैन। तर सरकारले के भनेको छ भने हामी नयाँमा ध्यान दिँदैनौँ, पुराना र महत्त्वाकांक्षी, पुराना र बहुआयामिक योजनाहरू जुन हुन् तिनलाई हामी अन्त्य गर्नतर्फ, तिनीहरूको काम सक्नतर्फ लाग्छौँ भनेको छ। ती दुवैतर्फ आफ्नो आफ्नो ठाउँमा ठिक देखिन्छन्। समग्रमा कस्तो हो त नीति कार्यक्रम, यो रिपोर्टमा हेर्नुहोस्।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। सरकारले आगामी वर्षका लागि झण्डै एक दर्जन प्राथमिकता निर्धारण गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र यस विरुद्ध भएका गतिविधिको प्रतिवाद, संविधान संशोधन, राजनीतिक स्थायित्व र नीतिगत स्थिरता, विकास निर्माणका परियोजना पुनः प्राथमिकीकरण, आयोजनाको समय तालिका निर्माण गरिने, सम्पन्न हुन नसक्ने आयोजना स्थगित, त्रुटिपूर्ण आयोजना खारेज गर्ने जस्ता विकासका कामलाई सरकारले प्राथमिकतामा राखेको छ। विद्यालय शिक्षाको चुनौती समाधान, उद्यमशीलता वृद्धिका लागि पाठ्यक्रम सुधार, युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुधार, जेनजीलाई प्राथमिकता, स्वास्थ्य सेवाको जनशक्तिको माग तथा आपूर्तिको सन्तुलन मिलाउन जनशक्ति विस्तार, स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना, कृषिको व्यवसायीकरण र पूर्वाधारका लागि तीन तहका सरकारबीच समन्वय, अनावश्यक संरचना खारेज, फेसलेस र अनलाइन सेवाको विस्तार, सुदृढ र सन्तुलन अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि ध्यान दिइएको छ।
राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता, नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने।
नीति तथा कार्यक्रममा सरकारले नयाँ सहकारी राष्ट्रिय नीति जारी गर्ने भएको छ। केन्द्र, प्रदेश र स्थानीय तहको आयोजनामा दोहोरोपन हटाउन एकीकृत परियोजना बैङ्क लागू गर्ने घोषणा गरेको हो। राष्ट्रिय राजमार्गका करिडोरलाई हरित व्यवसायमा आधारित आर्थिक मार्ग बनाउने घोषणा गरेका छन्, जसमा पुष्पलाल मध्य पहाडी, मदन भण्डारी, बीपी राजमार्ग करिडोर परेका छन्। साथै कृषि आधुनिकीकरण परियोजनालाई राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरणमा कार्यान्वयन गरी अघि बढाइने भएको छ। सरकारले यसअघि अध्यादेश मार्फत ल्याएको भूमि सम्बन्धी ऐन यसै अधिवेशनमा पारित गर्ने गरी समेटेको छ। सरकारले ल्याएको अध्यादेशमा सत्तारूढ दलहरूबीच नै विमति देखिएपछि संघीय संसद सचिवालयमा दर्ता भएको अध्यादेशलाई तामेलीमा राखिएको थियो। तर अब भने भूमि सम्बन्धी विधेयक संसदको यसै वर्ष अधिवेशनबाट पारित हुने भएको छ। त्यस्तै निजामती कर्मचारी विधेयक र विद्यालय शिक्षा विधेयक पनि यसै वर्ष अधिवेशनबाट पारित गरिने भएको छ।
निजामती कर्मचारीको सेवा सुविधा र व्यवसायजन्य सुरक्षालाई उत्प्रेरक र पूर्वानुमानयोग्य बनाई राष्ट्रसेवकलाई उच्च मनोबलयुक्त बनाइनेछ। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक यसै अधिवेशनबाट पारित गरिनेछ।
हालसम्म विद्युत उत्पादनले विद्युतलाई राष्ट्रिय ग्रिडसम्म जोड्ने प्रयोजनका लागि मात्रै निजी क्षेत्रलाई प्रसारण लाइन बनाउन दिँदै आएकोमा अब भने अन्तर्राष्ट्रिय प्रसारण लाइनमा समेत निजी क्षेत्रले लगानी गर्न पाउने भएको छ। कार्यक्रमले यो वर्ष हाइड्रोजन ऊर्जा उत्पादनको विषय समेत समेटेको छ। यो वर्ष ग्रिन हाइड्रोजनको व्यावसायिक उत्पादन गर्ने व्यवस्था गरिएको हो। त्यस्तै वातावरण मूल्याङ्कन सहज बनाउन पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई युरो 6 मापदण्ड लागू गर्ने भएको छ। आधुनिक तथा नवीकरणीय ऊर्जामा सबै नागरिकको पहुँच कायम गरिने राष्ट्रपति पौडेलले जनाएका छन्। ऊर्जा विकास मार्गचित्र 2081 कार्यान्वयन गर्न कानुनी, नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गरिनेछ।
आधुनिक तथा नवीकरणीय ऊर्जामा सबै नागरिकको पहुँच कायम गरिनेछ। ऊर्जा विकास मार्गचित्र 2081 कार्यान्वयन गर्न कानुनी, नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गरिनेछ।
राष्ट्रपति पौडेलले धितोपत्र बोर्ड सुदृढीकरण तथा स्टक एक्सचेन्ज पुनः संरचना गरी पुँजी बजारको क्षमता तथा पारदर्शिता वृद्धि गर्ने घोषणा गरेका छन्। व्यापार सम्झौता विस्तार, वैकल्पिक वित्त र वस्तु विनिमय सम्बन्धी कानुन निर्माण गर्ने पनि घोषणा गरेको सरकारले नीति कार्यक्रममा नवीन वित्तीय उपकरण मार्फत सम्भावना भएका सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गर्ने जनाएको छ, जसमा बेला बेलामा प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्दै नेपाली जनताको बलिदान, सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न सरकार दृढ रहेको उल्लेख गरिएको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई एक्सिलेन्सीको रूपमा विकास गरी सार्वजनिक सेवा र विकास प्रशासनलाई थप प्रभावकारी र नतिजा उन्मुख बनाउने घोषणा पनि गरेको छ। आन्तरिक रोजगारी विस्तार गर्ने उद्देश्यसहित सरकारले आन्तरिक रोजगारी दशक घोषणा गरेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा परिमार्जन, आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गरी मुलुकलाई आत्मनिर्भर बनाउने, विभिन्न विधामा उद्योग व्यवसाय प्रवर्धन गरिने, महिला विरुद्ध हुने हिंसा र शोषणको अन्त्य गरिने, सबै उद्योग प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा सूचीकरण अनिवार्य गरेको छ। हालसम्म उद्योग प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा सूचीकरण हुन अनिवार्य नगरेको भए पनि अब भने सबै प्रकृतिका जुनसुकै सेवा शर्तमा रोजगारीमा संलग्नलाई अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनुपर्ने व्यवस्था गरिएको छ। रेल तथा जल यातायात सञ्चालन गरी ढुवानी लागत घटाउने, भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र मनोरञ्जन पार्क बनाउने, स्टार्टअप उद्यमीलाई प्रोत्साहन गर्न स्टार्टअप कर्जा विस्तार गर्ने, अनावश्यक सार्वजनिक संरचना खारेज वा गाभ्ने नीति सरकारले अवलम्बन गरेको छ। यस्तै समस्याग्रस्त सहकारी बचतकर्ताले तत्काल राहत पाउने, गम्भीर रोगको उपचार बिमाबाट हुने व्यवस्था गर्न सुविधा थैलीको परिमार्जन गर्ने नीति लिएको सरकारले 14 वर्ष मुनिका बालबालिकाका लागि निशुल्क क्यान्सर उपचार सेवा दिने घोषणा गरेको छ। राष्ट्रपति पौडेलले शुक्रबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा प्रतिनिधि सभामा वैशाख 22 गतेदेखि छलफल सुरु हुनेछ भने 28 गते प्रधानमन्त्रीले जवाफ दिने कार्यसूची तय भएको छ।
दर्शकबिन, समग्रमा नीति कार्यक्रम कस्तो आएको त? यो नीति कार्यक्रम नै पूर्ण होइन, किनभने यसको आधारमा अब बजेट बन्छ र त्यो बजेट र नीति कार्यक्रमको तारतम्यता मिल्छ कि मिल्दैन भन्ने कुरा महत्त्वपूर्ण विषय हो। यहाँ जतिसुकै महत्त्वाकांक्षी योजना आए पनि ती विषयहरूलाई बजेटले समेट्न सकेन भने त्यसको देवत्वकरण गर्न कुनै पनि आवश्यकता हुँदैन। त्यसकारण बजेटमा नीति कार्यक्रम कतिको तारतम्य मिल्छ भन्ने कुराहरू यो महत्त्वपूर्ण विषय हो। अरू वर्षहरूमा त्यो हुन नसकेका विभिन्न पाटाहरू र त्यसले गर्दाखेरि समग्र वर्षकै अर्थतन्त्र ट्र्याकमा नआउने समस्याहरू देखिएका थिए र यसबारे थप कुराकानी गर्न हामीसँग डाक्टर डिलीराज खनाल हुनुहुन्छ, उहाँ अर्थविद हुनुहुन्छ। यसलाई सजिलो बुझ्ने भाषामा थप हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
समग्रतामा यो नीति कार्यक्रमको सरकार यो बलियो सरकार भनिएको छ, यसले आशा जगाउनु पर्ने चाहिँ आफ्नो एउटा मुख्य दायित्व छ र अहिले सरकारको सबैभन्दा ठुलो गुनासो के हो भने हामीले काम गर्न नसक्नुको र आशा नजगाउन सक्नुको एउटा कारण भनेको हामीले भन्दा बाहेकले बनाएको बजेटबाट हामीले काम चलाउनु परेको छ, हामीले बजेट बनाउन पाएका छैनौँ भन्ने हो। अब यो सरकारले बनाउन लागेको बजेटको पूर्व सन्ध्यामा आएको नीति कार्यक्रम, यसका सबल र दुर्बल पक्षहरू एउटा अर्थविदको नजरमा के हुन्?
मलाई लाग्छ विगतभन्दा अलिकति फरक ढङ्गले र केही नयाँपन दिएर र त्यसभित्र पनि अहिलेका जे जस्ता चाहिँ ज्वलन्त समस्याहरू छन्, खास गरिकन नीति कार्यक्रमको पक्षमा, आम रूपमा बजेट र त्यसको कार्यान्वयनको पक्षमा, त्यसलाई समेत ध्यान दिएर र अहिलेसम्मका सफलता वा असफलतालाई समेत चाहिँ हेरेर अलिकति नयाँ ढङ्गले विगतमा ज्यादै भद्दा लामो तपाईँको विभिन्न मन्त्रालयको एउटा जोड जस्तो गरेर नीति कार्यक्रम आउँथ्यो, त्यसबाट अलिकति माथि उठ्न अलिक फरक ढङ्गले चाहिँ यसलाई प्रस्तुत गर्न खोजिएको छ। र मैले भने यो भनिरहँदाखेरि मूल कुरा के हो भनेदेखि खास गरिकन बजेटभित्र पनि जुन ढङ्गले विकास निर्माणका कार्यक्रमहरूलाई यसै बढाएर लिएर जाने, नयाँ नयाँ कार्यक्रमहरू ल्याउने, कार्यान्वयन गर्न नसक्ने, वर्षौँसम्म पनि चाहिँ तिनीहरू चाहिँ यसै बालुवामा पानी खनाए जस्तो हुने, अब त्यो प्रक्रियाबाट अलिकति हामी माथि उठ्छौँ। विकास निर्माणका कार्यक्रमलाई हामी प्राथमिकीकरण गर्छौँ र त्यसपछि आएर जो काम नलाग्ने खालका छन् तिनलाई खारेज गर्छौँ वा स्थगित गर्छौँ भन्ने एउटा कुरा छ भने यसैसँग जोडेर बजेटलाई आम रूपमा परिणाममुखी कार्य सम्पादनमा आधारित बनाइनेछ र अझ मूल्याङ्कनको परिपाटीलाई पनि नतिजासँग जोडिनेछ भनेर एउटा बजेटका विकास निर्माणका कामहरूसँग जोडेर एउटा भनिएको छ भने अझ यसैसँग जोडेर यसको अन्तर्सम्बन्ध उत्पादनसँग पनि हुन्छ, पूर्वाधारको विकाससँग पनि हुन्छ, कतिपय सेवा क्षेत्रसँग पनि हुन्छ। यसको अर्को एउटा सधैँ चाहिँ उद्योग व्यवसायको क्षेत्रबाट आम रूपमा अध्ययन अनुसन्धान लिएर सरकारले गठन गरेका प्रतिवेदनहरूबाट सुझाव प्रतिवेदनहरूले दिएको के हो भने हाम्रो सिङ्गो कर प्रणाली, करको संरचना चाहिँ तपाईँको खालि राजस्वमुखी भयो, यसले लगानी र उत्पादनसँग अन्तर सम्बन्ध राखेर गरेन भन्ने देखिएको र खालि हामीले हेर्दाखेरि पनि मूलत राजस्व आउने त्यो पनि बढी आयात गरेर अनि भित्र चाहिँ वित्तीयकरण गरेर त्यसबाट आउने पैसाबाट पनि अलिकति क्रियाकलापलाई चाहिँ बढावा दिने त्यस्तो किसिमको र मूल रूपमा उत्पादन उत्पादकोसँग त नजोडिने, जसका कारणले गर्दा अर्थतन्त्र जहिले पनि तपाईँको एकदमै तपाईँको भन्छ नि फ्रेजाइल भन्छ नि होइन, धेरै सधैँ जोखिमतामा रहने त्यस्तो स्थिति थियो।
हो हो
त्यसैले यो एउटा पाटो चाहिँ मलाई लाग्छ अलिकति नवीनतम हिसाबले कर प्रणालीलाई उत्पादन उत्पादकत्व होइन सँग जोड्ने दोस्रो कुरा भयो भने तेस्रो चाहिँ यसैसँग जोडेर उद्योगलाई बढी अलिकति तपाईँको लगानी मैत्री बनाउने, सँगै चाहिँ अहिले जुन किसिमको एकीकृत तपाईँको यो व्यापार रणनीति जुन बनाएको छ त्यसलाई पनि ठोस ढङ्गले लागू गर्ने र त्यसभित्र अझ चाहिँ के छ भने तपाईँको यो प्रविधिलाई होइन, जस्तो तपाईँको नागरिक एपको लागू गर्ने र सबै सर्भिसेसहरू त्यो डालोबाट तपाईँको सम्पन्न गर्ने अथवा पुरा गर्ने भनिएको छ भने प्रविधिको हिसाबले तपाईँको चाहिँ प्रविधि ब्याङ्कको स्थापना गर्ने र त्यसैसँग फेरि जोडेर स्टार्टअपदेखि लिएर युवाहरूलाई चाहिँ बढी रोजगारी हुने खालका कार्यक्रमहरू दिने र अझ त्यसैसँग अर्को जोडेर अघि तपाईँले पनि उल्लेख गर्नुभयो त्यो के हो भने कि आन्तरिक रोजगारीलाई दशकको रूपमा चाहिँ अघि बढाउने।
हो उद्यमशीलताका कुराहरू।
मलाई लाग्छ एउटा सोचको हिसाबले, मान्यताको हिसाबले जुन ढङ्गले हामी बेरोजगारी अझ त्यसभित्र पनि युवा बेरोजगारीको जुन प्रबल सम्भावना छ त्यसलाई हेरेर त्यो पनि अगाडि ल्याउने चाहिँ प्रयत्न गरिएको छ। थुप्रै कानुन अरू अरू कुराहरू शिक्षालाई अलिकति तपाईँको उद्यमसँग रोजगारीसँग जोड्ने अथवा बजारसँग जोड्ने त्यो ढङ्गले पनि यहाँ कतिपय कुराहरू चाहिँ यसमा आएका छन्। त्यसो भएको हुनाले अलिकति नयाँपन दिन र अहिलेका खास गरी अघि मैले भनेका विकास आयोजनाहरू, बजेटसँग जोडिएका कतिपय कुराहरू, कार्यान्वयनका कुराहरूलाई पनि जोडेर अलिकति नयाँपन दिने प्रयत्न चाहिँ गरिएको छ।
डाक्टर साहब जस्तो
तर के हो भने जुन हैसियतको सरकार छ, दुई तिहाईको सरकार छ र त्यसबाट जुन किसिमको अपेक्षा थियो होइन, जस्तै कतिपय कार्यक्रमहरू यो वा त्यो वा त्यो वा गरेर छरपष्ट ढङ्गले त्यसलाई जस्तो रोजगारीको पनि तपाईँको सरकारले सञ्चालन गर्ने कार्यक्रमबाट रोजगारी हामी कति सिर्जना गर्छौँ, निजी क्षेत्रबाट कति हुन सक्ला, अनि तपाईँले टार्गेटेड प्रोग्राम रोजगारीका कार्यक्रम राख्नुभयो भने त्यो के होला, हिजो किन भएन, अब हामी कसरी अगाडि जान्छौँ भनेर यसरी त्यो स्पष्टतासहित त्यहाँ जसरी आउनु पर्थ्यो त्यो पनि आउन सकिरहेको चाहिँ अलिकति स्थिति छैन।
हो डाक्टर साहब जस्तो मैले यसमै थपेँ, डाक्टर साहब मैले यसमै थपेँ जस्तो हजुर डाक्टर साहब जस्तो यसलाई एउटा दुईटा पाटोमा बाँडौँ। कसरी भने सत्तारूढ सांसदहरूले नै के भनिरहेका छन् भने हामीले कम्तीमा ढ्यापढ्यापे बजाउने सम्मको जागर दिने खालको नीति कार्यक्रम आएन भनेर उनीहरूले भनिराखेको अवस्था छ। यसलाई नीतिगत हिसाबले यो राम्रो हो कि जस्तो प्रतिपक्षीहरूले भने जस्तो चाहिँ नयाँ कार्यक्रमहरू आएनन्, बजेटको अलिक चाहिँ यो सीमा बढाउने भनेको छ, आकार बढाउने भनेको छ, अनि त्यो नयाँ कार्यक्रम केही पनि छैन, कस्तो खालको नीति कार्यक्रम ल्याएको भनेर उनीहरूले टिप्पणी गरिरहेका छन्। सत्तारूढ सांसदहरूकै पनि त्यसमा अलिक चाहिँ यो अपनत्व लिन नसकिने खालको अर्थात् ठिकै छ भन्ने जस्तो देखिन्छ। यसको तारतम्य कसरी नमिलेको, यसलाई कसरी बुझ्ने?
होइन, नयाँ अघि मैले जस्तो तपाईँले भनौँ न, जस्तो प्रविधि सम्बन्धी ब्याङ्कको कुरा होइन, भूमि ब्याङ्कको कुरा, अनि त्यसपछि आन्तरिक रोजगारी दशक बनाउने कुरादेखि लिएर अनि त्यसपछि आएर बजेटलाई अथवा कार्यक्रमलाई तपाईँको परिणामसँग जोड्ने कुरा, अनि मूल्याङ्कन परिपाटीलाई नतिजामुखी बनाउने कुरा, यदि त्यसलाई व्यवहारमा तपाईँले ठिक ढङ्गले लागू गर्नुभयो भने अहिले जस्तो किसिमको बजेटमा अनुमान एउटा, खर्च चाहिँ एकदम कम, अझ त्यसभित्र पनि पुँजीगत खर्च कम हुने, त्यो पनि वर्षको अन्त्यमा हुने, एउटा परियोजना 10 वर्ष भनेको 20 वर्षमा पनि सम्पन्न नहुने, कोही जवाबदेही पनि हुन नहुने वा हुन नपर्ने जुन किसिमको परिपाटी छ त्यसलाई यदि यसमा उल्लेख गरिएका कुराहरूलाई बजेटमा ठिक ढङ्गले समाउँदै त्यसलाई कार्यान्वयन गर्ने सुनिश्चिततातिर गइयो भने यसले केही केही नयाँ कार्यक्रम पनि दिएको छ र अर्को कुरा अलिकति विगतभन्दा अलिकति सिफ्ट गर्नेतिर चाहिँ गइरहेको त्यसको सकारात्मक पक्ष हो। तर मैले भन्न खोजेको यहाँ के हो भन्नुहुन्छ भने जुन अपेक्षा सहित जस्तो उत्पादनलाई कृषिले के, उद्योगले के वा ऊर्जाले के, होइन, त्यो उत्पादकको ठोस रूपमा के कस्ता नीति, तिनीभित्रको सामञ्जस्यता अनि त्यससँग जोडेर त्यसको कार्यक्रम के हुने, त्यो कार्यक्रमलाई तपाईँले कसरी कार्यान्वयन गर्ने, जुन किसिमको एउटा एकीकृत सोच, विचार, दृष्टिकोण भन्नु अझ एउटा पर्सपेक्टिभ सहित जसरी आम रूपमा तपाईँको चाहिँ नीति र कार्यक्रम वा कार्यान्वयनको पक्षलाई एउटा नयाँ तरिकाले चाहिँ ल्याउनु पर्थ्यो, त्यहाँ चाहिँ मलाई लाग्छ गृह कार्य पुगेको छैन।
हो। त्यो चाहिँ जस्तो यो हजुर
थुप्रै यसभित्र चाहिँ तपाईँको चाहिँ नि कमजोरी र विकनेसेसहरू चाहिँ देखिन्छ।
भनेको सरकारले अलिक चाहिँ यो अलिक छोटो समयमा अर्थात् हतारोमा नीति कार्यक्रम बनाए जस्तो एउटा उदाहरण पढ्दै कमाउँदै भन्ने कार्यक्रम वर्षौंदेखि हाम्रो नीति कार्यक्रममा परिराखेको छ, तर नेपालीहरू पढ्दै कमाउँदै कार्यक्रमका लागि इजरायल गएर ज्यान गुमाउनु पर्ने अवस्था आएको हाम्रा सामु छर्लङ्ग छ। कृषिमा के गर्ने, उत्पादकत्व बढाउन के गर्ने, हाम्रो त सबैभन्दा अर्थतन्त्रको मजबुत खम्बा भनेको कृषि हो, त्यसमा स्पष्ट विचार दिन नसक्ने अनि सरकारले के भनिदिन्छ भने रोजगारी दशक घोषणा गर्छौँ भनिदिन्छ। यो कतै हाम्रो नीति र हाम्रो हैसियतमा अर्थात् हाम्रो तयारीमा बाँझिने खालका कुराहरू नीति कार्यक्रमका आएका छैनन्, कतै यो अलिक पपुलिस्ट हुने खालका जस्ताहरू देखिँदैन नि?
होइन, विगतदेखिको सबभन्दा ठुलो समस्या भनेको अहिले तपाईँले कोट्याएको समस्या हो। त्यो के हो भने कार्यक्रम, नीति वा कार्यक्रममा अथवा अझ बजेटमा पनि त्यसमा नामले उल्लेख गर्दा बित्तिकै जस्तो कृषिको आधुनिकीकरण, यान्त्रिकरण भनेर तपाईँले भनेपछि लौ कृषिको चाहिँ आधुनिकीकरण यान्त्रिकरण त हामीले भनिसक्यौँ नि भनेर त्यसैलाई समातेर प्रचारमा लिएर जाने। तर त्यो यान्त्रिकरणको नीति के, त्यसभित्रको कार्यक्रम के, त्यो कार्यक्रम हो भने त्यो कसरी कार्यान्वयन हुन्छ भन्ने जुन किसिमको एकीकृत भने नि एउटा सोच, चिन्तन, बाटो होइन, त्यसलाई चाहिँ ठोस रूपमा लागू हुने कुराको प्रत्याभूत गर्ने त्यो जुन किसिमको एउटा परिपाटी र सिस्टमलाई हामीले अगाडि बढाउनु पर्ने हो, त्यो नबनाएकै कारणले नीति र कार्यक्रमप्रतिको विश्वास, बजेटप्रतिको विश्वासमा चाहिँ ठुलो खाडल र एउटा चाहिँ समस्या आइरहेको स्थिति हो।
हजुर
त्यसैले कता कता केही रूपमा केही हदसम्म त्यो कुरालाई अहिलेको नीति र कार्यक्रमले सम्बोधन गर्ने प्रयत्न गरेको छ, त्यो पर्याप्त छैन, यसमा पर्याप्त गृह कार्य पुगेको छैन। अझ मैले भनेको कतिपय कुराहरू एक अर्कोमा विरोधाभास छन् र एउटै ठाउँमा आउनु पर्ने एउटैमा एउटा तपाईँको माला जस्तो बनाएर यो पछि यो, यो पछि यो, यसको एकीकृत स्वरूप यो, यसको नीतिगत चाहिने एकीकृत चाहिने नीति यस्तो हो, त्यसभित्रका कार्यक्रम यिनी यिनी हुन्, तिनले चाहिँ यसरी तिनलाई कार्यान्वयन गरिनेछ भनेर त्यो पर्सपेक्टिभ सहित ल्याएको भए वास्तवमा यो एउटा डिपार्चर क्रमभङ्गता यसले हुन्थ्यो, यसले एक प्रकारको थप आशा पनि चाहिँ जगाउँथ्यो। तर कता कता केही केही आए जस्तो पनि नआए जस्तो पनि धेरै हदसम्म परम्परालाई चाहिँ यसले कायम गरेको हुनाले पनि अलिकति यो धेरै चाहिँ नि एउटा भन्नुहोस् न एउटा टिका टिप्पणीको एउटा चाहिँ विषय बनेको छ भन्ने मलाई लाग्छ।
के के छुटे छुटे जस्तो। हजुर अझै पनि हामी कार्यान्वयनको पाटोमा अघिल्लो प्रचण्ड प्रधानमन्त्री भएका बेलामा त्यो कार्यान्वयनमा त आएको होइन, तर घोषणा गरियो, जे होस् त्यो घोषणा मानिदिएको भएपछि केहीसम्म सकारात्मक बजेटमा देखिन सक्थ्यो नतिजा, त्यो के भने फागुनबाटै प्री बजेट छलफल गर्ने भनेर। तर अब हामी 10 दिनभित्र नीति कार्यक्रम पारित गर्नुपर्ने बाध्यतामा छौँ र 31 गतेबाट फेरि प्री बजेट छलफल सुरु गरेर 15 गते त बजेट ल्याउने काम भइ नै हाल्यो।
हजुर,
त्यो 15 दिनको अवधिमा बजेट लेख्नै समय हुन्छ कि हुँदैन, सांसदहरूले दिएका सुझावहरू कसरी कार्यान्वयन होलान्, नीति कार्यक्रमको तारतम्य मिल्छ कि मिल्दैन भनेर यो कोणबाट हेर्दा यो नीति कार्यक्रम अनुसार अब बजेटमा तालमेल मिल्दैन कि भन्ने आशंका अहिलेबाट गर्न सकिने ठाउँ त छ नि, होइन?
पहिलो कुरा त के हो भने त्यहाँ पनि समस्या छ। जब तपाईँले नीति र कार्यक्रम बनाउनुहुन्छ वा बजेट तर्जुमाको प्रक्रिया तपाईँले थाल्नुहुन्छ, त्यसलाई टोटलमा त्यसलाई आन्तरिकीकरण गर्नु पर्यो।
हो हो
अर्थात् त्यो भने के हो भने सम्बन्धित मन्त्रालय, विभाग वा परियोजनाले तपाईँले कति कस्तो कस्तो कार्यक्रम अथवा त्यसको भौतिक लक्ष्य के, त्यसको कति रिसोर्स चाहिने, त्यसलाई तपाईँले ठेक्कापट्टा हो भने कसरी, त्यो चाहिँ नि भन्छ नि तपाईँको त्यो प्रोक्युरमेन्ट प्लान र त्यसलाई कसरी कार्यान्वयन गर्ने, त्यो समग्र तर्जुमा प्रक्रियाको एउटा अङ्ग बनाउनुपर्छ।
हो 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 हो
त्यो अङ्ग बनाएर अनि तपाईँले त्यो तयारीसहित अनि संसदमा अहिले तपाईँले भनेकै चाहिँ नि त्यो प्राथमिकता वा के चाहिँ जुन सांसदहरूसँग छलफल हुन्छ होइन, तिनले दिएका सुझावहरूलाई पनि तपाईँले त्यहाँ एडजस्ट गरेर समायोजन गरेर लान सक्ने हुन्छ।
हो
अलि छिटो भएको भए त्यसले अलि उनीहरूको सुझावलाई समायोजन गरेर लिएर जानको निम्ति सजिलो हुन्थ्यो होला। त्यसले अलिकति टाइमिङको हिसाबले समस्या छ।
हो।
तर मूल कुरो के हो भने जुन किसिमको प्रणालीगत, संरचनागत, नीतिगत अन्तर्विरोधहरू र कार्यान्वयनमा जुन किसिमको समस्या र जटिलता छन् तिनलाई चिर्ने गरेर तपाईँले ठोस सुधारका कुराहरूलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।
ओके ओके डाक्टर साहब, अब मलाई छोटोमा बताइदिनुहोस्, हाम्रो राजस्व सङ्कलनको अवस्था यसपटक पनि निराशाजनक नै रह्यो। हाम्रो वैदेशिक सहायता प्राप्तिको विषय पनि त्यति सुधार भइसकेको अवस्था देखिँदैन।
हजुर, हो,
अर्थमन्त्रीज्यू स्वयं अहिले जो हुनुहुन्छ उहाँले नै स्वीकार गर्नु परेको विषय हो कि हामी साधारण खर्च पनि धान्न नसक्ने अवस्थामा पुगिराखेका छौँ भनेर। यही बीचमा फेरि निराशा चिर्नुपर्नेदेखि यति हामीले जो कुराकानी गऱ्यौँ तिनीहरूलाई सम्बोधन गर्नुपर्ने बाध्यता। यही बीचमा सरकार के गर्दैछ भने बजेटको आकार बढाएर 20 खर्ब हाराहारी पुर्याउने हो कि भन्ने जस्ता समाचारहरू, सूचनाहरू सार्वजनिक भएका छन्। अहिले बजेटको आकार बढाउनु ठिक हो या होइन, हामी त्यो अवस्थामा छौँ र त्यो भोलिका दिनमा आकार बढाउँदैमा त्यसको स्रोत सुनिश्चितता हुने अवस्था हामीसँग छ?
होइन, मैले हेर्दाखेरि मैले आफैले पनि आङ्कलन गरेका थिएँ, यो एक दुई दिन भयो आङ्कलन गरेका थिएँ। राजस्वको न्यूनता कति हुन्छ भनेर मेरो हिसाबमा के छ भने करिब 2 खरबको राजस्व, लक्ष्यको 2 खरब राजस्व न्यून हुन्छ। त्यसो भनेको के हो भने अहिलेको जति बजेटको सिलिङ छ त्योभन्दा अझ बढी जान सक्ने स्थिति छैन। त्यसो भएको हुनाले 19 खरबमा पनि जान सक्ने स्थिति छैन तपाईँले यदि यथार्थपरक बजेट ल्याउने हो भने।
भनेको 17-18 को बिचमा रहनु पर्यो।
त्यसो भएको हुनाले होइन 18 र 19 को बिचमा
भनेको 20 खर्ब चाहिँ हामीले धान्न सक्दैनौँ।
भन्न सक्ने हाम्रो चाहिने स्थिति छैन। त्यसो भएको हुनाले एकातिर बजेटलाई यथार्थपरक बनाउने, तपाईँको चाहिँ अनुत्पादक र फजुल खर्चलाई व्यापक रूपमा कटौती गर्ने, अर्कोतिर तपाईँको उच्चस्तरीय तपाईँको यो कर सम्बन्धी अथवा राजस्व सम्बन्धी आयोगले दिएका सुझावहरू, अहिले चाहिँ उच्चस्तरीय तपाईँको आर्थिक सुधार सुझाव आयोगले दिएका सुझावहरू, त्यति बेला हामीले पनि केही केही चाहिँ सुझावहरू दिएका थियौँ।
सुधार सुझाव आयोग।
सुझावहरूमाथि टेकेर थुप प्रशस्त मात्रामा तपाईँको राजस्व वृद्धि गर्ने ठाउँ छ, क्षेत्र छ, स्पेस छ। त्यसो भएको हुनाले राजस्वलाई व्यापक रूपमा बढाउने, राजस्वको संरचनात्मक परिवर्तन पनि अहिले नीति र कार्यमा आए जस्तो गरेर लिएर जाने, सँगै खर्चमा पनि र त्यसमा पनि फजुल अनुत्पादक खर्चलाई व्यापक रूपमा कटौती गर्ने र अहिले नीति र कार्यक्रमले जसरी 3 तहमा दोहोरो तेह्रोपन होइन आएको छ तिनलाई चाहिँ हामी त्यो चुस्त दुरुस्त गर्छौँ र समन्वयात्मक ढङ्गले त्यसको सल्भ गर्छौँ भनेको छ। त्यसो भएको हुनाले केन्द्रले सबै होल्ड गरेर राख्ने कार्यक्रमहरूलाई पनि व्यापक रूपमा कटौती गर्ने, अनुत्पादक खर्च पनि कटौती गर्ने, विकास बजेटभित्रका काम नलाग्ने खालका चाहिँ बालुवामा पानी खनाउने खालका परियोजना छन् तिनलाई पनि व्यापक रूपमा कटौती गर्ने, अनि सङ्घीयताको स्पिरिटमा प्रदेश र स्थानीय तहलाई थुप्रै कार्यक्रमहरूको जिम्मा दिने, त्यसरी बजेटलाई चुस्त दुरुस्त यथार्थपरक जसका कारणले गर्दा तपाईँले ठिक ढङ्गले समयबद्ध हिसाबले कार्यान्वयन गर्न सक्नु, त्यो ढङ्गले जानुपर्ने आवश्यकता र खाँचो छ। त्यसैले अब यो 19 भन्दा कटेर बजेट आयो भने फेरि चाहिँ तपाईँको 5-6 महिनामा अब यो त गजबको चक्र चलिरहेछ होइन, ठुलो बजेट ल्याउनुहुन्छ अनि विभिन्न राजनैतिक तहबाट आएका मागहरूलाई यो पनि ल्याएँ यो पनि ल्याएँ भनेर बजेटमा समावेश गर्नुहुन्छ, तर अर्धवार्षिक समीक्षामा तपाईँले चाहिँ खरबौँको चाहिँ बजेट कटौती गर्नुहुन्छ।
घटाउनु पर्ने।
त्यसले थुप्रै विकृतिहरू र बजेटप्रतिको अनविश्वासलाई चाहिँ बढाएर लिएर जान्छ। त्यो प्रवृत्तिलाई कमसेकम यो पटक चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
मलाई पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर डिल्लीराज खनाल, उहाँ अर्थविद हुनुहुन्छ। उहाँसँग हामीले समग्रतामा यो बजेटको विषयमा कुरा गऱ्यौँ। छोटोमा हामी प्रतिपक्षी र सत्तारूढ दलहरूले पनि यसको समग्रमा मिसमास प्रतिक्रिया दिएका छन्, त्यो सुन्छौँ, यो हेर्नुहोस्।
यो नीति कार्यक्रम ठिकठाकै छ, तर यसलाई अझ धारदार बनाउन सकिन्थ्यो, अझ केही बोल्ड कुराहरू।
पोलिसी डिपार्चरका कुराहरू चाहिँ गर्न सकिन्थ्यो। तथापि समग्रमा अझ यो हाम्रो परम्परागत भन्दा एक स्टेप अगाडि बढ्नु पर्थ्यो, त्यसमा केही कमी भएको छ, तर समग्रमा ठिक छ।
र मूल रूपमा संक्षेपमा सार वस्तु र आधारभूत रूपमा नेपालको अहिलेको अर्थतन्त्रलाई ट्र्याकमा कसरी ल्याउन सकिन्छ, संरचनागत पाटोबाट सुधारको तहमा कसरी अगाडि बढाउन सकिन्छ, बढ्न सकिन्छ, उत्पादनलाई बढाउन कसरी सकिन्छ, रोजगार प्रवर्धनको पाटोलाई हामीले कसरी मुख्य प्राथमिकता राख्न सक्छौँ लगायतलाई यसले अहिलेको नीति कार्यक्रमले जोड दिन खोजेको छ, प्राथमिकता दिन खोजेको छ। नीति तथा कार्यक्रममा उल्लेख गरेका विविध पक्षहरूलाई वा प्राथमिकताहरूलाई वा कार्यक्रमहरूलाई वा नीतिहरूलाई अब बजेट मार्फत यसलाई व्यवस्थीकरण गर्न जरुरी छ।
गोलमतल जस्तो देखियो। नीति केही छन्, कार्यक्रम पनि आउँथ्यो विगतमा, अहिले नीति नीति जस्तो त्यो पनि अस्पष्ट। सरकार जसरी अस्पष्ट ढङ्गले हिँडिरहेको छ ठ्याक्कै त्यस्तै देखियो नीति पनि। अर्को कुरा चाहिँ कार्यक्रममा आफू खुसी, किन नीति कार्यक्रममा नबोलिसकेपछि पछि बजेटमा आफू खुसी कार्यक्रमहरू राख्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो गर्दा संसदलाई छलेर नीतिमा नभएको कुरा, कार्यक्रममा नभएको कुरा पछि बजेट राख्ने कुरा नैतिक कुरा होइन, त्यस्तो खालको देखिन्छ।
यसमा नयाँ कुरा खासै केही देखिएन। अब जनताले चाहेको अहिले आशा जगाउने, यो जुन समाजमा रहेको निराशतालाई चिर्नको लागि एउटा कार्यक्रम आओस्, त्यो कार्यक्रमले आम जनतामा आशाको सञ्चार छाओस् भन्ने चाहेका थिए, तर त्यस्तो कुनै पनि कार्यक्रममा देखिएन। न त जलस्रोतको कुरामा छ, न त के अरे भौतिक निर्माणको कुरामा छ, न त सुशासनको कुरामा छ। र त्यसमा एउटा कुरा के देखियो भन्दाखेरि सबै शक्ति चाहिँ प्रधानमन्त्रीमा केन्द्रित गर्ने, बालुवाटारमा केन्द्रित गर्ने गरी नीति तथा कार्यक्रममा सम्बोधन भएको चाहिँ देखिन्छ।
यो आजको नीति तथा कार्यक्रम सुन्दै गर्दाखेरि यसमा खासै नयाँपन केही देखिएन। यो अत्यन्त सरकार पुरै थाकेर हारेर कल्पनाशीलता गुमाएर केही पनि नयाँ सृजनशील कामहरू को घोषणा आज गर्न सकेको छैन। एकदमै पछिल्लो हामीले पछिल्लो केही वर्षदेखि अझै केही दशकदेखि सुनेका कार्यक्रमहरूको निरन्तरता देखिन्छ। आज यो सरकार यति बलियो सरकार हुँदा पनि कतै पनि क्रिएटिभिटी, कल्पनाशीलता कतै पनि देखिँदैन। साथसाथै एकदमै यो एकदम परम्परागत ढङ्गले मन्त्रालयहरूलाई ल ल दुई दुईवटा बुँदा देऊ, हामी राखिदिन्छौँ, एक ठाउँमा उनेर सिलाएर राखिदिन्छौँ भनेको जस्तो कार्यक्रम देखिन्छ।
अलिक गुणात्मक महत्त्वको आउँछ कि भन्ने अलि अपेक्षा थियो, तर उहाँहरूले अलि निरन्तरतामा ल्याउनु भयो जस्तो मलाई लाग्यो। आउन त सबै कुराहरू आएको छ, तर त्यो अलिकति मात्रात्मक सुधारात्मक ढङ्गले आयो, जबकि देशको चाहिँ आवश्यकता सबै क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सुशासनको क्षेत्रमा, आर्थिक क्षेत्रमा अलि गुणात्मक महत्त्वको परिवर्तनका कुराहरू आउँछन् कि भन्ने मेरो चाहिँ कमसेकम त्यो अपेक्षा थियो। अब मैले चाहिँ त्यस्तो पाइनँ, निरन्तरतामा यो आयो। केही सामान्य कुराहरू त छन् तर सुधारात्मक छन्, अहिलेको निम्ति त्यति पर्याप्त छैन। फेरि पनि हेरौँ अब बजेटमा कस्तो व्यवस्था भएर आउँछ।
दर्शकबिन, बजेट परम्परागत पुरातनवादी छ, पुरानै जुन घोषणा गरेर पनि कार्यान्वयन नहुन सकेका छन् तिनैलाई आधार मानेर केही बुँदाहरू घुसाइएको छ, त्यो एउटा पाटो छ। त्यो सँगसँगै केही नयाँ काम गर्न पनि खोजिएको छ। यो नीति कार्यक्रम हो, बजेट होइन, त्यसकारण अहिले विश्वास गर्न सक्ने अवस्था छैन। तर जुन नीति कार्यक्रम आएको छ, सुधारका केही कामहरू भएका छन्, ती कुराहरू आगामी बजेटमा समेटिए भने मात्र नीति कार्यक्रमका सकारात्मक पक्षको सार्थकता हुनेछ। यसलाई लत्याउँदै गयो, आज पपुल्यारिटी भोलि अर्को गर्दै गयो भने यसले सार्थकता दिने छैन। सरकारको, बलियो सरकारको झन बेइज्जत हुनेछ। त्यसकारण सरकार यसमा संयम बनेर बजेट निर्माणका क्रममा अझ आशा जगाउने काम गरोस्, यति भन्न सकियो। आजका लागि कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्ते। न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.